सोच्नुहोस् त, एउटा यस्तो सहर जहाँको सुरक्षा आधुनिक सेनाले होइन, 2000 वर्ष पुराना तान्त्रिक देवीहरूले गर्छन्। एउटा यस्तो समाज जहाँ मन्दिरको गजुरमा होइन, घरको मूल ढोकाको फेदीमा यौनी कुदेर सृष्टिको पूजा गरिन्छ। हामी गर्वका साथ आफूलाई आधुनिक त भन्छौँ, तर के हामीलाई थाहा छ, काठमाडौँको जग नै अजिमाहरूको तान्त्रिक घेरामा ठडिएको छ? आज हामी नेपाल मण्डलको त्यो रहस्यमय उदैँदैछौँ जहाँ भगवान र बज्यै बीचको रेखा मेटिएको छ, जहाँ नारीलाई सृष्टिको सर्वोच्च आधार मानिन्छ। अजिमा नेपाली भाषाका दुई शब्द अजी बज्यै र मा आमा मिलेर बनेको यो शब्द सुन्दा जति ममतामय लाग्छ, यसको अर्थ उति नै गहन छ। प्राचीन कालमा जब अस्पताल थिएन, सुत्केरी गराउने र बाल स्वास्थ्यको ख्याल राख्ने अनुभवी महिलालाई अजी भनिन्थ्यो। नेवारी समाजमा अजीलाई केवल ढुङ्गाको मूर्तिमा मात्र होइन, उनी त घरको रक्षक र तन्त्र परम्पराले जीवित अवशेष हुन्। अजिमाको महिमा बुझ्न स्वयम्भूको हारथीको कथा सुन्नै पर्छ। 500 सन्तानकी यी आमा महायक्षिणी सुरुमा मानव बालकको शिकार गर्थिन्। जब बुद्धले उनको एउटा प्रिय छोरी लुकाइदिन्, तब उनले सन्तान वियोगको वास्तविक पीडा बुझिन्। बाल भक्षकबाट बाल रक्षिका भएको यो रूपान्तरण केवल एउटा धार्मिक कथा मात्र होइन, यो त हिंसक प्रविधिलाई करुणाले जित्न सकिन्छ भन्ने एउटा महान तार्किक सन्देश पनि हो। ऐतिहासिक तथ्य अनुसार राजा गुणकामदेवले काठमाडौँ नगरको सुरक्षाका लागि चारैतिर अजिमाको स्थापना गरेका थिए। यी अजिमाहरू काठमाडौँको अदृश्य सुरक्षा गार्ड हुन्। रोचक कुरा त के छ भने शत्रुबाट जोगाउन यी देवीहरूको वास्तविक तान्त्रिक नाम गोप्य राखिन्थ्यो। काठमाडौँमा यस्तै मात्र 54 भन्दा बढी अजिमाहरू छन्, जो कतै मसान घाटको किनारामा शान्त छन् त कतै सेनाको मुख्यालयभित्र ओझेलमा परेका छन्। अजिमाको कथा केवल पूजा कोठामा मात्र सीमित छैन, यो त प्राचीन नेपालको लैङ्गिक उदारताको प्रमाण हो। लिच्छवी कालसम्म पनि योनिलाई सृष्टिको पवित्र मानेर पूजा गरिन्थ्यो। लिच्छवी कालसम्म पनि योनिलाई सृष्टिको पवित्र स्रोत मानेर पूजा गरिन्थ्यो। तर जब पितृसत्ता हाबी भयो, पवित्र मानिने रजस्वलाई अशुद्धि भनियो र अजिमाको त्यो तान्त्रिक महिमालाई अश्लीलताको रङ दलेर ओझेलमा पार्न खोजियो। हाम्रो इतिहास त त्यो थियो जहाँ तेस्रो लिङ्गी र फरक यौनिकता भएकाहरूलाई पनि अजिमाकै शक्ति मानिन्थ्यो। आज हामी आधुनिक त भयौँ, तर आफ्नै जग बिर्सिँदै गएका छौँ। अजिमा मन्दिरहरू केवल ढुङ्गाका कलाकृति होइनन्, यी त हाम्रो त्यो इतिहासको कडी हो जहाँ सृष्टिलाई आमाको रूपमा ढोगिन्थ्यो। 2000 वर्ष पुरानो त्यो तन्त्र परम्परालाई जोगाउनु भनेको हाम्रो मौलिक परम्परा जोगाउनु हो। यदि हामीले आफ्ना अजिमाहरूलाई बिर्स्यौँ भने हामीले हाम्रो गौरवमय मातृसत्ताको इतिहास गुमाउनेछौँ।